गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। नि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। आज चाहिँ स्याटरडे, अब फुल जोसमा सबै कामहरू गर्नुपर्ने हुन्छ। अनि यता मम्मीले काम गर्दै हुनुहुन्छ आफ्नो, ड्याडी पनि काम गर्दै हुनुहुन्छ। अनि आज चाहिँ म रुमसुम सफा गर्छु। अनि टक्क सबैजनाले आफ्नो आफ्नो काम गर्ने। रेगा चाहिँ अब डेलिभरीमा जाँदैछ, एउटा चाहिँ अर्जेन्टली छ अरे होइन, सो 8 बजे नै छोड्न जानुपर्ने थियो। अनि त्यही आज दिदी आउनुहुन्न, अब सबै कामहरू गर्छौँ। आजको डे के के हुन्छ, कस्तो कस्तो हुन्छ म देखाउँछु। हाम्रो छोराछोरीलाई हेर्नु न गाइज, यहाँ मजाले घाम तापेर बसिरहेछन्। अनि रेगा र म चाहिँ अहिले एउटा डेलिभरी गर्नु जाँदैछौँ। रेगा र विष्णुले पठाउने भनेको थिएँ, फेरि आज शनिबार हो नि त, ढिला खाना खाँदा पनि भइहाल्छ। अनि मैले चलाएँ भनेपछि फेरि रेगाले रिप्लाई दिन्छ नि त। अनि त्यो भएर अनि फेरि अहिले अलि बाहिरतिर हिँड्ने बेला विष्णुलाई फेरि हामीले चलाउन दिँदैनौँ नि त। अलराइट गाइज, अहिले चाहिँ हामीले पार्सल छोडेर अब फर्किँदैछौँ होइन। हामी चाहिँ अनामनगर आएको थियौँ। आज फेरि रोड यति खाली छ होइन, ओ my God, मजा आइरहेको छ गाइज।
मजा आइरहेछ के। यस्तो रोड देखेर चाहिँ हामी चाँडै एउटा स्पोर्ट्स कार लिने प्लानिङ गर्छौँ जाँदै।
त्यो प्लानिङ माइन्डमा मेकअप हुन्छ नि, टक्कमा यहाँ बाहिर अहिले पार्सल डेलिभरी गर्नु कम मजा आउँथ्यो।
अनि
गाइज हेर्नु न यहाँ पोर्स, आमा रेगा पक्कै पनि यो मान्छे होइन कफी खाएर अथवा कतै यो राइडमै हिँडेर होला कि।
हो।
हेर्नु त, यो हो नि त यार पोर्स गाइज, नामै काफी है। हामी चाहिँ रुममा पुगिसकेका छौँ। नानीले यता सरसफाइ गर्दैछ टक्क लगाएर। हेत्तेरिका। अनि मेरो मायाले कुक गर्दै फ्रेस भयो कि नै त? फ्रेस भइसक्यो। अनि आज के गर्ने माया, वेयर हाउस जाने कि नै?
त्यो सामानै छैन।
आज नजाउँ होला माया। आज नजाउँ, भोलि एकैचोटि बरु प्याक गरौँला, हुँदैन? आज मजाले अर्डर लिन भन बहिनीहरूले।
सामान पनि छैन कि गएर त्यो आधा आधा फेरि फोटो खिच डबल काम हुन्छ कि उनीहरूलाई।
ल यहाँ ड्याडी छोरी सबजना मिलेर यहाँ काम गर्दैछन्।
बोरी प्याज अलिकति।
अब हामी पनि नुहाइ धुवाइ गर्नु पऱ्यो। आज मेरो मायाले पकाएको खाना पाइने भइयो त। नानी कुचो यता। के छ, ठिक छ माया? फ्रेस त हो नि? टाउको साउको केही दुखा त छैन? अम्मुले पनि जे होस् रुमसुम मिलाएर सफा चिरी च्याट्ट बनाएको छ। झन् यो रुम स्प्रे पनि हानेर होला मगी बास्ना आएको छ हौ गाइज। म पनि अब यसो एकछिन टोइलेट सोइलेट बस्नु पऱ्यो, मुख सुख धुनु पऱ्यो गाइज। अब गाइज मम्मीले 24 घन्टा साथ दिने त यी मेली है, यी त्यही मम्मीको खुट्टानिर सुतेर बस्छ जहिले।
मेरो
के बनाउँदै मेरो मायाले? ओ my God, सुकुटी हो।
अलिअलि
यता सुकुटी, यता मेली बुनक्यानलाई। आमा धेरै दिन पछाडि है आज मायाले बनाएको।
सुकुटी र फर्सी हो कि।
अनि ड्याडीले हेल्प गरेर राख्नुपर्छ यता मिलेर दुवैजनाले टक्क। म चाहिँ एडिट गरिदिनु पऱ्यो माया, है माया। यहाँ चाहिँ मेरो मायाले ए बोडी पनि हाल्यो माया। ओ my God, अनि त्यो बोडी हाल्यो गाइज।
फर्सी बिग्रेछ क्या आधा नि, पुग्दैन भनेर कि अब यत्रो धेरै जग्गा छ।
यता सुकुटी यो म चाहिँ भिडियो एडिट गर्नु पऱ्यो एकछिन अब।
ए फ्री टाइममा पनि बनाउँछु है, मसँग फ्री टाइम भयो भने सकेसम्म म ट्राई बेस्ट गर्छु कि बनाउनु।
तर मेरो मायाको अनुहार चाहिँ आज आँखा चाहिँ अलिक सुन्ने सुन्ने छ, निन्द्रा नपुगे जस्तो छ। किनभने 12, 1, 2 बजीसम्म हुन्छ नि त गाइज होइन।
निन्द्रै पुरा
मैले तिमीलाई भनिरहेको छु
बिहान पनि त्यो खोइ म उठ्नुपर्छ होइन होइन भन्दा त्यो हुन्छ नि, सुते जस्तो हुँदैन क्या, आँखा त्यो हुन्छ नि सबै थाहा पाइरहेको हुन्छ,
माया, उठौँ कि बिहान 4 बजी उठौँ होइन, बानी ह्याबिट पर्छ कि माया। तिमीले भन्यौ नि निन्द्रा I know काम हुन्छ 11, 12 बजीसम्म होइन, तर साँच्ची भने कि माया तिमी हामी 10 बजीसम्म सक्ने काम गरौँ होइन, बिहान उठौँ लिटरली फ्रेस भइन्छ क्या माया।
सक्दैन क्या म।
ट्राई गर्नुपर्छ। अब तिमीलाई कस्तो भन्छ भने नाइ म सक्दैन निन्द्रै पुग्दैन भनेर भन्न थालेपछि सोच त हामी 4 बजी उठेदेखि होइन
तिमीहरू पो दिउँसो सुतेर अलिअलि निन्द्रा पुग्छ, मलाई दिउँसो निन्द्रै लाग्दैन क्या।
दिनकै त त्यो दिनकै कहाँ सुत्छौँ त माया होइन, एटलिस्ट बानी त पारौँ माया एक हप्ता। कि त तिमीलाई पनि चाँडै निन्द्रा लाग्न थाल्छ कि? हाँ क्या बोल्ती हो मेरी जान?
मेरी जान।
रेगा सब ठिक छ?
ए यो बनाएर आएर रहेछ त्यत्तिकै।
सब ठिक छ नि?
बबाल छ नि मेरो त, अलवेज अन टप हो नि त।
के को हातमा हातेछ सुकुटी।
के अरे नानी? सुन्यो त्यो सुकुटी।
के रे?
सुकुटी।
सुकुटी भनेको छ।
आज चाहिँ हामी खाना खान लागेको छौँ होइन। आज फाइनल्ली बल्ल आज शनिबार भएर गाइजी दिदी त आउनुहुन्न नि त, अनि सबजना खाना खाँदैछौँ। नानी तेरो फेभरेट कार कुन हो रे?
मेरो BMW M5।
सुन्यो आउनु। अनि कार कलेक्सनमा कुन कुन कार राख्छिस् रे नानी भन् त?
Lamborghini, Mahindra Thar अनि ल्यान्ड क्रुजर।
थारै छैन अनि कसैलाई।
चुलाएन चुलाएन।
अनि त्यसपछि अर्को बिर्सिएँ मैले।
मैले
एउटा जी
जी व्यागन।
जी व्यागन, अरू?
अरू पनि राख्छु, स्पोर्ट कार।
स्पोर्ट कारको नाम चाहिँ थाहा छैन? बाइकहरू भन् त, बाइक चाहिँ कुन कुन राख्छिस्?
कावासाकी।
दाजु बहिनीको एउटै छ हौ।
अनि बुलेट।
के?
बुलेट।
ए।
अनि क्रस फायर। अनि MT-15। अरू अनि R15। अनि अरू पनि राख्छु।
सुन्नुभयो गाइज? ल ल चोली चाहिँ खाना खानु। तिमी चाहिँ के राख्छौ त?
मैले त्यस्तो I'm not interested.
मेरो बुढोले राख्छ भन न।
मेरो बुढोले राख्छ तर म not interested वालामा।
मेरो मायाले चाहिँ एउटा साइकल राख्छ, एउटा लेडिज साइकल, एउटा
एउटा कार भए पुग्छ मलाई।
कुन कार माया? तिमीलाई चाहिँ कुन कार?
रुबिकन।
उर्बिकन।
रुबिकन हौ।
उर्बिकन।
लागेछ। अब चाहिँ खाना खान्छौँ। आज स्याटरडे भएर धन्न सबैजना मिलेछ हौ। मैले चाहिँ भिडियो एडिट गरेर सकिसकेको छु अनि अब अपलोड गर्न आँटेँ। गाई छोरी मान्छे यत्तिकै पनि राम्रो देखिन्छन् के माया? त्यहाँ हेर न कस्तो मजाले सुतेछ यार, ओ my God.
केही हुँदैन, केही भएन। त्यो सिलाउनु बाँकी छ नि त मैले।
गाइज दिपा त के भन्नु, डिडा कलेक्सनभन्दा बेसी यहाँ नखरामा फोकस हुन लागिसकेको छ। तर अब डिडामा अब बहिनीहरूले पनि अब हेरिरहेको छन् नि त। के छ माया, डिडामा त त्यस्तो उता डिडालाई बिर्स्या त होइन नि?
उयहीँको मन्दिरसम्म पुग्दा पनि हरायो।
अनि अब मैले उता नखराको आज डेलिभरी गर्न पठाएको, एउटा फेरि ऊ पार्सलै हराएछ। अनि अब के छैन, अब हामी फेरि जाँदैछौँ। अब हामी गएर आयौँ त माया छोडेर आयौँ है, अर्जेन्ट छ है माया। हस् राम्रोसँग जानु भन।
त्यही भने राम्रोसँग जाऊ, सिसी क्यामेरा होला नि हेर्नु पर्ने, त्यो मेहनत छ यार त्यहाँ त।
हामी चाहिँ अहिले दाजुभाइ फेरि निस्किसकेको छौँ डेलिभरीमा। अम्मु जाँदै थियो गाइज, अम्मुले अनि अब रेगाको एउटा पार्सल नै झऱ्यो क्या, कहाँ झरायो झरायो केटोले। अनि धन्न मम्मीले एक्स्ट्रामा बनाइसक्नु भएको थियो, त्यो लिएर जाँदैछौँ। अनि त्यही हो ल, अहिले चाहिँ हामी जस पार्सल लिएर जाँदैछौँ। अनि टक्क पानी नि पर्ला जस्तो भइरहेको छ, तर let's hope पानी चाहिँ नपरोस्, त्यही हो होइन रेगा?
हो नि।
ए मौसमहरू चाहिँ यस्तो छ।
मान्छे भिजोस् लुगा नभिजोस् के।
अहिले चाहिँ हामी इमाडोल जाँदैछौँ है त। हामीले चाहिँ पार्सल दिइसकेको छौँ। अनि अब कहाँ जाने रेगा? कहाँ जाने?
जोरपाटी जाने कि टोखा? त्यतै त हो।
पहिला जोरपाटी जाउँ।
हो कुनादेखि अर्को कुना है।
जोरपाटी कहाँ हो रे? ए जडीबुटी हो।
उता हो
जोरपाटी जाउँ अनि टोखा जाउँ, टोखा हुँदै।
के अरे बुढा नीलकण्ठतिर त।
टोखा बुढा नीलकण्ठ हो?
ए होइन, जोरपाटी त।
जोरपाटी चाहिँ बुढा नीलकण्ठतिर हो।
नै मतलब भन्नाले अब बौद्ध नै भन्दा अब त्यही त हो नि सबै चिज।
जोरपाटी त बौद्ध। अनि त्यस पछाडि टोखा चाहिँ बुढा नीलकण्ठतिर होला। ल गाइस, अब चाहिँ हामी कता कता हुन्छ जाँदै गर्छौँ।
टोखा त्यहाँ के त्यहाँ हामी लौके झर्ना कि के झर्ना गएको थियो नि त। हो त्यही हो।
त्यो घर पुग्नु पानी पनि परिरहेको छ, तर पानी चाहिँ यता मात्रै परेको रहेछ, उता चाहिँ परेको थिएन।
एउटा के भन्नु हो नै म त सोचेको के
अब एउटा हराइछ नि सोच कामै।
के त हरायो भने पैसा त आइहाल्छ फेरि। तिनवटा डेलिभरी गरेर आइयो। कपाल पुरै बिग्रियो होला नि मम्मी मेरो, हेर्नु त कपाल। ल गाइस, हामी चाहिँ घर पुग्यो टक्क लगाएर। के छ हौ मेरो माया, के गर्दै हो? डेलिभरी गरियो झ्याम्मा लाएर।
कतिवटा गरेर आयो?
तिनवटा पा एयरपोर्ट गइ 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 आमामा सक्नु छैन हौ मेरो मायालाई नि। अझ त्यही पनि अझ यस्तो हेर न हाट्टेलाई पनि के त्यहाँ एयरपोर्ट लगाएको। ल एयरपोर्ट नि कसरी लाग्छ तेरो भाउजूले, हेर्न रेखा।
कसरी
त्यहाँ हेर्नु
किन के गर्दै?
यहाँ त
एउटा लुगा हरायो है।
पानी परिरहेको छ गाइज होइन, मौसम चिसो चिसो छ। अहिले त के हो, बर्खा महिना नआई बर्खा महिना लागे जस्तो भएछ होइन माया? अनि मेरो मायाले यहाँ के बनाउँदै रे माया?
चिया, यसपालि चाय।
चिया होइन चाय। चल कफी पिलाउँगी।
चल चाय पिलाऊंगी।
होइन हौ, मेरोको चाय पसन्द भन न।
ए मेरे को चाय पसन्द है।
गाइज दिपाली फेरि चिया यस्तो बवाल बनाउँछ गाइज है। ए कसै कसैले भन्दै थियो नि यहाँ दिपाली के गर्दैन, यहाँ चिया बनाएर खुवाउँदैछ सासू ससुरालाई, के कसो हो?
फ्री भएपछि त, आफू फ्री भएपछि त गर्छु त, थाकिन भने त होइन।
हो त, मम्मीलाई भन्न लाउनु पर्यो अब। मम्मी चल कफी पिलाउँगी।
खान्छ।
खाने होइन कि तपाईँ के भन्नु भन्दाखेरि मेरे को चाय पसन्द है भन्नु है।
मेरे को चाय पसन्द है।
चल कफी पिलाऊंगी।
मेरे को चिया पसन्द है।
चिया होइन कि चाय।
मेरे को चाय पसन्द है।
गम्मा में लेन्ड कराएंगे।
अरे
के भन्छ अरे त्यसमा?
खै त्यही भन्छ कि मलाई थाहा छैन कि गम्मा में।
खै त हो।
मुझे तेरा गाउँ पसन्द है भन्नु न।
हो ल के
भन्नु न, भन्नु न। चल कफी पियाऊंगी।
मलाई चाय पसन्द है।
मलाई चाय पसन्द है।
मने चाय पसन्द है।
मने चाय पसन्द है भन्नु।
मलाई चाय पसन्द है।
मलाई चाय होइन कि मने, मने चाय पसन्द है भन्नु, भन्नु त।
मने ए ल मने चाय पसन्द है।
चल कफी पिलाऊंगी।
मलाई तेरे के गाउँ पसन्द है। के के भन्छ, के के भन्छ,
यहाँ हेर्नु गाइजी, यहाँ बुहारी सासू यहाँ टक्कै हेर्नु।
के के भन्न सिकाउँछ नि। चिसो छ नि छोरा।
चिसो मैंने को चाय पसन्द है।
मलाई को ड्यु पसन्द है।
ल मम्मी फेरि स्याउ दिनलाई।
मलाई ड्यु पसन्द अरे के।
गाइस मम्मीको त फेभरेट ड्यु र फेरि ऊ बिस्किट कि कसो माया
बिस्किट
अँ
लगेश त्यही हो। अनि दिपाले यहाँ चाय बनाउँदैछ, अनि त्यही हो चाय बनाउँदैछ।
चिया बनाइदिइहाल्छु।
अघि सुन्नुभयो, अघि मैले मम्मीलाई गीत सिकाइरहेको छु हेर होइन, चल कफी पिलाऊँगी मेरो को चाय पसन्दै भन्न लगाइरहेको थिएँ होइन। के भन्नुहुन्छ लास्टमा त्यही त के भन्नुहुन्छ होइन, भन्नु भन्नु भनेर भनेको के भन्नुहुन्छ, चल कफी पिलाऊँगी भनेको भए के भन्नुहुन्छ होइन, मेरो को ड्यु पसन्द है।
ए हाँसो लाउनु पऱ्यो त होइन छोरा।
कसलाई हालिदिउँ?
ल गाइज आज धेरै पछाडि दिपाले चिया बनाएको छ, चिया खाँदैछौँ, चाय खाँदैछौँ। मेरो को चाय पसन्दै भनेको यही हो होइन त मम्मी?
मिठो छ छोरीले बनाएको।
ल छोरीले बनाएको अलवेज मिठो। ल गाइज अहिले खाँदैछौँ।
कस्तो भएको छ साँच्ची मैले सोधिदिनु।
गाइज हामीले नास्ता अर्डर गरेको थियो फुडमान्डुबाट, दिपाले गरिदिएको थियो मैले भन्दा पनि। बिस्तारै बिस्तारै नानी सिधा तल तल तलपट्टि समात्न, म एउटा समात्छु तँ एउटा समात के। अनि हस् ल हस् thank you दाई। त्यो त्यहाँ राख्छ टेबलमा, अनि यो राख्छ नानी, म गेट लाउँछु। हो यसरी अड्डा न हो के अरे हुन्छ म लाउँछु दाई। हस् धन्यवाद दाई।
यो के हो त्यस्तो?
यो बिरयानी हुने के
बिरयानीको सिधै मासु हो कि मम्मी?
तपाईँ उता
आउँछु म। ल ड्याडी बस्नु।
होइन, बस्नु बस्नु।
ल गाइज हामी बिरयानी खाँदैछौँ टक्क लाएर है। अहिले चाहिँ अम्मु र म यहाँ पाइनएप्पल जुस खान आएको छौँ। खासमा चाहिँ प्लास्टिक लिन आउनुपर्ने काम थियो, अनि आउँदा आउँदै जुस खान आएको अहिले चाहिँ।
पहिला यो खाएर चाहिँ केरा खानु भने।
मैले त्यही खाइसके पछाडि बल्ल दिमागमा आयो कि के भएन होइन, बाहिरै छ। हामी चाहिँ घर पुग्यौँ टक्क लाएर। भुन्टी, ओ भुन्टी, भुन्टी होला खै त ड्याडी यिनीहरू? ड्याडी के ए ल रेगा रेगु ओ हेर त यही त हो नि। नानी मैले तँलाई तेरो खानेकुरा ल्याइदिएछु।
बबल टी।
तर भ्यानिलामा ल्याइदिएछु मैले, मनपर्छ कि नै? यसले बबल टी बबल टी भन्दै थियो, उसले ल्याइदिएँ। माया नानीलाई के बबल टी ल्याइद।
ओके बाहिर मासु दिन दाजुहरूलाई।
कहाँ गएको थियो त नि तिमी? त्यस्तो यो ए बुनक्यानले सुँगेको हेर नि तिमीलाई। गाइज अनि एउटा कुरा चाहिँ आजको भिडियोमा चाहिँ लिटरली तपाईँहरूले यस्तो राम्रो राम्रो कमेन्टहरू गरिदिनु भएको छ होइन। अनि आजको कमेन्टमा साँच्चै भने कि लाइक यति माया देखाउनु भएको छ, यति सपोर्ट गर्नुभएको छ नि, लिटरली भने कि यति धेरै खुसी लागिरहेको छ होइन। अनि कस्तो भन्दाखेरि अनि आजको कमेन्टभरिमा चाहिँ लाइक तपाईँहरू सबैले एकदम धेरै माया देखाउनु भएको छ। अनि मलाई चाहिँ एउटा कमेन्टको रिप्लाई दिनु मन लाग्यो होइन। लाइक सबैको आज लगभग 22 कमेन्ट छ, 22मा सबैको एकदम लामो लामो कमेन्टहरू छ होइन। अनि मलाई चाहिँ एउटा हाम्रो आयना श्रेष्ठजीको कमेन्टबाट चाहिँ के लेख्नु भएको छ भन्दाखेरि, because of you Dipa, your family is united, you are giving smile in your family face, your life your wish. Dipa, you are the pillar of your house, maybe because of your family is getting lavish life, treating everyone equally, don't get distracted because of negative people comments भनेर भन्नुभएको छ होइन। लिटरली मलाई यो कमेन्टले यति मन छोएको छ नि गाइज होइन।
सायद मेरो एकदम पुरानो भ्युवर्सहरूलाई पनि थाहा छ होला, मैले जहिले पनि भन्छु क्या, मैले के भन्छु भन्दाखेरि जुन लाइफ मैले 10 वर्ष पछाडि एचिभ गर्थेँ होला, त्यो लाइफ मैले 5 वर्ष अगाडि नै एचिभ गरिसकेँ, लाइक गरेको छु क्या दिपा भएर होइन। अनि उहाँको कमेन्ट चाहिँ मलाई एकदम धेरै मन पऱ्यो क्या, किनभने दिपा सायद नभएको भए आज यसरी भ्लग पनि म बनाइराख्दैन थियो होला होइन। अनि लाइक म जुन तरिकाले लाइक अहिले मेरो फ्यामिलीहरू, मेरो भाइहरू, लाइक हामी सबै छौँ नि, अफकोर्स हामी सबै एउटा लाइक भनौँ न एउटा युनिटी छ हामीमा होइन, हामी बिच एकअर्काको अन्डरस्ट्यान्डिङ छ, एभ्रिथिङ छ गाइज होइन। तर पनि कस्तो भन्दाखेरि बच्चा जन्मिने बित्तिकै सुरुमा त लाइक मम्मीको हात हुन्छ नि त, लाइक दुध खुवाउनुहुन्छ होइन, स्याहार सुसार लाइक ड्याडीले पनि गर्नुहुन्छ, तर मेन भनेको चाहिँ मैले दुध खुवाउने कुरा गरेको छु होइन। लाइक त्यो कुराहरूले सोच्दाखेरि चाहिँ लाइक भनौँ न फर्स्ट स्टेप त लाइक दिपाको छ नि त, अनि त्यस पछाडि हामी दोस्रो स्टेपमा म छ, तेस्रो स्टेपमा म छु, चौथो स्टेपमा रेगा छ, विष्णु छ, मम्मी हुनुहुन्छ, ड्याडी हुनुहुन्छ होइन। लाइक त्यसरी चाहिँ लाइक हामी त लाइक एउटा मिडल पार्टको मान्छे भयो नि त। सो लाइक दिपाले फर्स्ट स्टेप नचालेको भए आज यो पनि हुँदैन थियो होला होइन। सो लाइक अहिले भनौँ न जे जति छ होइन, अनि फर्स्ट स्टेप चाहिँ दिपाको हात छ गाइज होइन। लाइक भनौँ न यो कुरा त म त एकदम धेरै लाइक एकदम प्राउड फिल गर्छु क्या। एउटा घर बनाउनलाई भनिन्छ नि एउटा लक्ष्मीको हात हुन्छ र घर बिगार्न पनि एउटा छोरी मान्छेको हात हुन्छ भन्छ नि। अफकोर्स त्यो कुरामा चाहिँ लाइक म आफैलाई फिल हुन्छ क्या। भनौँ न दिपा भनेको लाइक हाम्रो लाइफमा एउटा भनौँ न लक्ष्मी भएर नै आएको छ क्या गाइज होइन। अनि त्यस अरू पनि एकदम राम्रो राम्रो कमेन्टहरू छ होइन। सायद त्यो नेगेटिभ त्यो मान्छेले त्यो कमेन्ट नगरेको भए मैले भनौँ न एउटा टाइटल पनि पाउँदैन थियो होला होइन। सो उहाँको कमेन्टले गरेर पनि जे होस् होइन, बिचमा चाहिँ कट गरेँ क्लिप गाइज, किनभने नानी आएको थियो अघि, मैले नानीलाई त्यो बबल टी ल्याइदिएको थिएँ नि त, अनि खानुहुन्छ भनेर भन्दै थियो। अनि त्यो गाइज आजको कमेन्ट चाहिँ होइन, सायद त्यो मान्छेले कमेन्ट नगरेको भए मैले टाइटल पनि पाउँदैन थियो होला, कन्टेन्ट नै पाउँदैन थियो होला होइन। अनि जे होस् एकदम धेरै खुसी लागेको छ गाइज होइन, तपाईँहरूले लाइक यति धेरै माया गर्नुहुन्छ होइन। अनि त्यही नै हो गाइज, अब अरू त के भन्नु होइन, तपाईँले यति धेरै साथ सपोर्ट देखाउनु भएको छ। अनि अब दिपाको त भनौँ न, दिपाको त कति धेरै हात छ होइन, त्यो त अनि अब भनौँ न दिपाको त कति धेरै हात छ त्यो त लाइक हामीलाई थाहा छ क्या होइन, अझ मेन त मलाई थाहा छ, रेगालाई थाहा छ, अमुलाई थाहा छ होइन। अनि त्यही नै हो, अलिअलि ब्याड कमेन्ट त भइ नै हाल्छ होइन, सबैले मन पराउनुपर्छ भन्ने पनि छैन। तर तपाईँहरूले आज यति धेरै सपोर्ट देखाएर लिटरली भनौँ न दिपा त झन् एकदम धेरै खुसी भएको छ। अनि त्यही नै हो गाइज होइन। अनि thank you so much everyone guys, तपाईँहरूले पनि यति धेरै माया दिनुभएको छ। अनि मेरो मायाले त अब अभियसली thank you त होइन कि उसको लागि त लाइक भनौँ न अलवेज म पछाडि एउटा पिलर भएर नै उभिन्छु। अनि त्यही नै हो गाइज। ल मलाई चाहिँ लाइक यो कमेन्ट चाहिँ एकदम धेरै मन परेको थियो गाइज होइन। अनि पर्सनल्ली चाहिँ मलाई चाहिँ लाइक भनौँ न एउटा रिप्लाई दिन मन थियो। अनि त्यही नै हो गाइज। हेर्नु न यहाँ बहिनीलाई ल्याइदिएको बबल टी, यो दुइटा दाईहरूले त आमामामा हजुर त्यसलाई हेर न, त्यसले त ल ल ल
होइन।
घोङ्गी धाने यसरी तान।
गुगल के जति छ।
मम्मी लाउनु चेयर्स गरौँ तपाईँहरू, म लाउनु ल ल आउनु चेयर्स गरौँ गाइज।
हजुर। ल
मम्मी र म दुध खाँदैछौँ है।
ल, Horlicks र दुध हो।
Cheers mummy. हर्लिक्स र दुध होइन मम्मी? हेर्नु नि नन्दा भाउजू मिलेको के कसो माया। आजको कमेन्टमा त कति धेरै सपोर्ट पाएको छ नि त मेरो मायाले।
के भनेको?
आजको कमेन्टमा त छोरीले फेरि भर भर्कै सपोर्ट पाएको छ नि त, माया पाएको छ मम्मी, माया।
भन न, सुनाउ न त मलाई।
सुन्ने हो त?
त सुनाउनु त पऱ्यो फेरि मम्मीलाई नि त्यो बन्द गरेर।
एकछिन सुनाऊ है त मम्मीलाई
के कसो छ?
के कस्तो आएको छ हाम्रो छोरीको माया होइन मम्मी?
मेरो छोरीको खालि चित्त दुखाइदिन्छ के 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 चित्त दुखाइदिन्छ नि त।
के अरे मम्मी सुनाऊ होइन?
त
हेर्नु है सुरुको कमेन्ट है मम्मी, सबसे बेस्ट कमेन्ट के छ है, के लेखेको छ भन्दा इङ्ग्लिसमा लेख्नु भएको छ, के लेखेको छ भन्दाखेरि म नेपालीमा भन्छु, त्यो त इङ्ग्लिसमा के लेख्नु भएको छ भन्दाखेरि दिपाको कारणले नै सायद होइन सबै परिवार एक छन् होइन, मतलब अनि राम्रो लाइफहरू भइरहेको छ होइन, सबैले काम पाएको छन् होइन भनेर यस्तो यस्तो लेख्नु भएको छ।
नेपालीमा भन्न त। हो त, हो
सो नराम्रो नकारात्मक कमेन्टको पछाडि नलाग्नु दिपा होइन, त्यस्तो कमेन्टले चाहिँ होइन ऊ नगर्नु भनेर भन्नुभएको छ एउटाले चाहिँ। अनि तिमी भनेको चाहिँ एउटा घरको पिलर हो होइन, सो त्यस्तो हार चाहिँ नमान्नु भनेर लेख्नुभएको छ।
हो त, हो।
अनि अर्कोले चाहिँ अनि हाम्रो एसएम अफिसियलले चाहिँ मलाई त तपाईँहरूको फ्यामिली धेरै मनपर्छ, कसम कति ह्याप्पी फ्यामिली छ होइन। अनि सही कुरा भाउजू, I miss you both दादा एन्ड भाउजू, नेगेटिभ कमेन्टलाई बाल नदिनु के हुन्छ, राम्रो राम्रो हुन्छ हजुरहरू होइन। You are strong and brave my pretty दिजु भनेर, तपाईँ एकदम साहसी र एकदम राम्री हुनुहुन्छ दिदी भनेर होइन।
हो त।
अनि एकदम धेरै छ कि, एकदम राम्रो राम्रो कमेन्टहरू छ होइन।
हजुर।
हामी चाहिँ तपाईँहरूको सपोर्टर हो होइन, इग्नोर मतलब त्यस्तो कमेन्टहरूलाई मतलब नदिनु होइन। अनि सबभन्दा मेन राम्रो कमेन्ट चाहिँ लाइक सबभन्दा चाहिँ लाइक अलिकति एकदम लामो कमेन्ट चाहिँ यो छ क्या, लाइक दिपा चाहिँ तपाईँहरूको घरको पिलर हो, दिपाले नै गरेर होइन।
हो त। हो त।
हो कि होइन मम्मी? दिपाको कति धेरै रोल छ।
छोरीले कति धेरै छ, सबै रोल छोरीकै नै हो क्या।
अनि हामी त बिचको, हाम्रो पनि छ तर हामी चाहिँ बिचको पार्टको हो नि त।
हो त, सबै छोरीले गरेको छ।
अनि त्यही हो गाइस। फेरि मम्मीले पनि एकदम धेरै गर्नुभएको छ है गाइस, मम्मीले पनि लाइक सबैले, मम्मीले आफ्नो ठाउँमा गर्नुभएको छ, रेगाले आफ्नो ठाउँमा, मैले आफ्नो ठाउँमा, ड्याडीले आफ्नो ठाउँमा, नानीले आफ्नो ठाउँमा गरेर आएको छ, यसरी कपाल खेलाइदिने होइन त माया? अनि एउटा कमेन्ट चाहिँ अर्को पनि सही छ कि, Khushbu is watching silently from corner भनेर कि। मलाई के लेखेको थियो भन्दाखेरि त्यो मान्छेले चाहिँ लुकेर कुनाबाट हेरिरह होला भनेर लेखाएको छ कि मम्मी।
एकजनाले?
एकजनाले चाहिँ के।
ठिक त।
ल गाइस, अहिले चाहिँ हामी यही हो दुध सुध खाँदैछौँ अनि म पनि सुत्छु गाइस होइन, भोलि टाइममा उठ्नुपर्छ। म पनि भ्लग स्लग इन गरिदिन्छु अब। सो ल त्यही हो गाइस, I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care. वा यति चाहिँ हुनुपर्छ है।